नेपाली जनताको आशा र भरोसा बनेर देशले नयाँ प्रधानमन्त्री पाएको छ। नयाँ सरकारबाट नागरिकले सुशासन, भ्रष्टाचारको अन्त्य, रोजगारी लगायत धेरै कुराको अपेक्षा गरेका छन्। एक रिपोर्ट।
देशमा रोजगारी छैन, भ्रष्टाचार व्याप्त छ, सरकारी निकायहरूमा नागरिकको पहुँच सहज छैन। राजनीतिक दलका कार्यकर्ता र नेताको मात्रै हैकम चलिरहेको जनताले राम्रोसँग बुझेका छन्। रोजगारी सिर्जना र भ्रष्टाचार मुक्त देश भएको हेर्न नागरिकले चाहेका छन्। नागरिकका यस्तै मागहरू पूरा गराउन परिवर्तनकारी शक्तिलाई जनप्रतिनिधिका रूपमा छान्ने गरेका छन्। यसपटक जनताको विश्वास र भरोसाको केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परेको छ। जनताको यही विश्वास र भरोसामा रासपाको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। सरकारले नागरिकका चाहना अनुसार काम गर्ने प्रतिबद्धता पनि जनाइसकेका छन्। देशले धेरै प्रधानमन्त्री र मन्त्रीहरू पायो, तर जनताको आशा र भरोसाको केन्द्र बन्न सकेनन्। परिवर्तनको पक्षमा भएका आन्दोलन र त्यो आन्दोलनले गरेको परिवर्तन त जनताले पटक पटक देखे, तर नागरिकको जीवनस्तरमा भने खासै परिवर्तन भएन। सरकारको नेतृत्व गर्ने राजनीतिक दलका कार्यकर्ताहरू मात्रै आर्थिक र प्रशासनिक रूपमा माथि उक्लिएको देखियो। स्वदेशमा रोजगारीको व्यवस्था नहुँदा जीविकोपार्जनका लागि वैदेशिक रोजगारमा जान बाध्य भए। नेपालको शिक्षा प्रणालीमा सुधार हुनुको सट्टा झन अवस्था बिग्रिँदै र कमजोर हुँदै गयो, जसले गर्दा राम्रो विषय अध्ययनका लागि विदेश जानुपर्ने विद्यार्थीहरू बाध्य भए। लोकतन्त्र प्राप्तिपछि बनेको संविधान र त्यसको कार्यान्वयनको एक दशक बित्दा पनि जनताले परिवर्तनको सास फेर्न सकेनन्। तर यही संविधान अनुसार पछिल्लो समय भएको निर्वाचन पश्चात जनतामा थोरै भए पनि आशाको किरण ल्याएको छ। एकल बहुमत सहितको सरकार गठनसँगै राजनीतिक स्थिरता कायम हुने र रोजगारीको सिर्जना भई आफ्नै देशमा श्रम गर्ने वातावरण मिल्ने कुरामा युवाहरूमा आश पलाएको छ। युवाको आशा र भरोसालाई मलजल गरी यथार्थमा परिणत गर्ने जिम्मेवारी सरकारको नेतृत्वकर्ता बालेन्द्र शाहको काँधमा आएको सर्वसाधारण बताउँछन्।
आम जनमानसले बालेन सरकारलाई चाहिँ विश्वास गरेको छ हैन, अपेक्षा गरेको जनताको चाहिँ आशा चाहिँ बालेनप्रति पूर्ण रूपमा आशा चाहिँ छ। अब यस्तो छ, युवाहरूलाई चाहिँ नेपालमै रोक्नको लागि चाहिँ अब एउटा रोजगारमूलक स्वरोजगारमूलक चाहिँ कार्यक्रमहरू स्टार्ट गर्नुपर्छ। त्यस्तो किसिमको वातावरण चाहिँ नेपालमा सिर्जना गर्नुपर्छ जस्तो लाग्छ हैन।
एकदमै म विश्वस्त छु, अब बालेन सरकारले अब नयाँ जेनेरेसनको लागि नयाँ काम गर्नुहुन्छ भन्ने कुरा सबै जनताहरूलाई लागिरहेछ। जनताको हक हितको लागि काम गर्नुहुन्छ भन्ने कुरा लागिरहेछ मलाई। पहिलाभन्दा अलिकति डिफ्रेन्ट खालको नेपाल के अरे देश परिवर्तन होला जस्तो लाग्छ मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको नेतृत्वमा बनेको वर्तमान सरकारले रोजगारी सिर्जना, गुणस्तरीय शिक्षा, स्वास्थ्य र लगानी मैत्री वातावरण बनाउनु पर्ने सर्वसाधारणको सुझाव छ। सरकारले जनताको विश्वास टुट्न नदिई दलगत स्वार्थ र भागभण्डामा केन्द्रित हुने गरेका राजनीतिकबाट टाढै बस्नुपर्ने सर्वसाधारण बताउँछन्।
पहिलो कुरा त उहाँ युवा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ र यो देशको लागि केही गरौँ भन्ने सोच राखेको मान्छे हुनुहुन्छ र त्यही आशा र भरोसाले चाहिँ सबै नेपालीहरूले उहाँलाई विश्वास गरे। अहिले अर्को कुरा उहाँसँग जुन चाहिँ अहिले भरोसा र विश्वास चाहिँ जनताले गरेका छन् त्यसलाई टुट्न नदिनको लागि उहाँले हर प्रयास गर्नुपर्छ।
परिवर्तनको आशा र भरोसासहित नवगठित सरकारप्रति नागरिकले देखाएको विश्वासलाई कायम राख्दै सरकार अघि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।